हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to Swastika Rai vlog। अनि यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ न्यू डे न्यू भ्लग लिएर म आइसकेँ साथीहरू। अनि यहाँहरू के गर्दै हुनुहुन्छ? म चाहिँ अब यहाँ पर हाम्रो निनी फुपू अनि निनी पनि भन्छौँ, अनि उहाँको छोरी माइलीको छोरीको चाहिँ बर्थडे छ, अनि मलाई पनि निम्तो गर्नुभएको छ, अनि जानलाई रेडी भएको साथीहरू। अनि छोरीलाई म यहीँबाट धेरै धेरै जन्मदिनको शुभकामना अनि सधैँ स्वस्थ रहनु, ज्ञान हुनु, राम्रो पढ्नु भन्दै साथीहरू अब म चाहिँ जानलाई रेडी भएको, भिडियो हेर्दै गर्नु होला। ल साथीहरू, म चाहिँ छोरीलाई यो आशीर्वाद सानो मायाको चिन्ह अनि यो चाहिँ कप सेट हो, यो लान लागेको छु। अनि कोसेली चाहिँ मेरो यही बिस्कुट, जाँड पानी चल्दैन नि त, त्यही भएर म चाहिँ यही लान बिस्कुटै बोकेर जान लागेको। म चाहिँ यहाँ पारी बर्खे पुग्नुपर्ने साथीहरू, यो पल्लो डाँडा स्कुलदेखि उतैपट्टि छ, जङ्गलले देखिँदैन रहेछ यहाँबाट त। ल कोदो कुटाइ पो रहेछ त यहाँ त धमाधम। दिमा खाला पो लिप्नु भएछ त, खाला पो लिप्नु भएछ त। निम्तोमा दिमा बर्थडे खानु हाम्रो दिमा। कोदो कुट्नु कति छ दिमा अब बाँकी? माइलीले पनि कुट्छ अनि खान्छ?
बिमार हुन्छ।
ए
कुट्नु सबै मैले अलिअलि अलिअलि कुटेँ।
ए टकरा नै हुनुहुन्छ अझै पनि दिमा।
पाता त हिजो कुटेको कुटेकै गरौँ त, हिजो सुकाएको यो चाहिँ।
ए
यति नै अब त सकेको।
ए ल दिमा कुट्दै गर्नु है।
ल आशा आफै
पार्टी बर्खे हौ निनी रबिकाको बहिनी माइलीको छोरीको नानीको बर्थडे।
ए
किन रुको रेबीको बहिनी होइन? के हो नाम रिया छैन त? ए खोर्सानी खान्छौ? एउटा आँखामा चाहिँ लगाइदिनु पर्थ्यो। ला आँखामा पस्छ अब कान्छी खोर्सानी। खोर्सानी खोइ हेरौँ, के गर्नु यो खोर्सानी कान्छी? हँ मामसँग खाने? लु खानु ल, म गएको। कसको घाँसको भारी हो यहाँ छोडिराख्नु भएछ, परतिर जानुभएछ के हो? साथीहरू म चाहिँ पुच्छरको घर यहाँ तलै हो हाम्रो छेमारको, यही हाम्रो गाउँको चाहिँ पुच्छरमा आइपुगिसकेँ। ल साथीहरू म चाहिँ पुल आइपुगेँ। अब चाहिँ यो पुल तरेर गएपछि चाहिँ उकालै उकालो जानुपर्छ। ल साथीहरू अब चाहिँ म उकालै उकालो जानुपर्छ। घाम लागिरहेको छ, घामले पोलेर उकालोमा। ल साथीहरू यो चाहिँ चिन्देबारी हो। म चाहिँ यहाँबाट पनि भुइँ जानुपर्छ, अझै माथि माथि छ मेरो त। यहाँबाट त हाम्रो गाउँहरू त यस्तो पो देख्दो रहेछ पारी त। ल साथीहरू म चाहिँ यहाँ उकालोमा एकछिन बिसाउँदैछु, अनि घाम पनि लागिरहेको छ, त्यहीँ छ घाम, त्यहीँ छैन। अझ चाहिँ घाम पुरै चाहिँ लागिरहेको छैन, कुहिरो लागिरहेको छ। अनि यहाँ एकछिन बिसाउँदैछु म। ल साथीहरू म चाहिँ थकाइ मारेर फेरि उकाली जाँदैछु।
दाजु नमस्ते। ए, कति बेला निस्किनु भयो दाजु? ए, गर्मी त सकेको छ। हजुर दाजु। छैन। भाउजू नमस्ते। नमस्ते सबैजनालाई। नमस्ते, नमस्ते। होइन ज्योति, धेरै पछि भेट भयो त हौ।
भेट हुँदो रहेछ नि।
हो।
म तिमीलाई कल्पनै गरेको थिइनँ तिमी यहाँ आउँछौ होला भनेर आज।
ए।
अस्ति चण्डीमा खिचेको तिमीहरूको उयो फेसबुकमा फोटोहरूमा त हेरेँ। त्यति नै।
त्यही त, नजिक भन्नु मात्र भेट हुँदैन।
हुँदैन है।
आफ्नो आफ्नो समस्याले। सन्चै छु। चाहिँ आइपुग्यौँ अब। मैले साथी भेटाएर ल्याउँदैछु यहाँ तल। ए, हुन्छ मामा। नमस्ते सबैजनालाई, मामाहरू, माइजूहरू, नमस्ते। घाम त यहाँ त जोड लाग्ने रहेछ।
महेश्वरी गाउँ निवासी।
हुन्छ, चप्पल चाहिँ खोकेर राख्नु होला।
भाइ बहिनीहरूलाई।
नमस्ते मामा।
ख्रीष्ट येशूको नाममा अत्यन्तै जय मसीह।
हजुर। आउँदैन। ल, नमस्ते सबैजना।
जय मसीह।
हजुर सामा, सकेको छैन कि भर्खर सुरु हो।
विशेष गरी हामीलाई परमेश्वरले
यहाँ बस्नु पर्यो है अगाडि भाउजू।
परमेश्वरले हामीलाई यस्तो एउटा समय अनुकूल हामीलाई जुटाइदिनु भएको छ। सम्पूर्ण नानाता, इष्टमित्र, दाजुभाइ र सम्पूर्ण दिनुपर्छ। र विशेष गरी आज ईश्वरा नानीको एउटा जन्म उत्सवमा सम्पूर्ण
धेरै बस्नुभयो होला तिमी।
मण्डली परिवार साथै उहाँको आफन्त, अत्यन्तै उहाँको मामा रबिन सम्पाङलाई, उहाँलाई हामी धन्यवाद दिनुपर्छ, किनभने उहाँको भान्जीको एउटा जन्मोत्सवमा स्पोन्सर उहाँले गरिरहनु भएको छ। उहाँको आमा बाबा भए तापनि मामाले अत्यन्तै यो माउला घरमा सहित हुर्किएको कारणले होला उहाँले हामीलाई, तपाईँ र मलाई भेला गर्नुभएको छ। हामी अत्यन्तै हामी खुसी छौँ, किनभने आज विशेष गरी म यहाँको बिचमा परमेश्वरको वचन यहाँको बिचमा म गर्न चाहन्छु। र विशेष गरी यो जन्मोत्सवमा मनाइरहँदाखेरि जब यहाँ यो दिनसम्म, यो घडीसम्म आउनको लागि उहाँलाई सहज थिएन। सायद उहाँको बोजू, उहाँको जुन छेमाहरूले पालन पोषण गर्दै यो घडी, यो समयसम्म ल्याइदिनु भएको छ। आज नानीको एउटा जन्मदिन हामीले हेर्छौँ भने 2075 साल दोस्रो महिना 11 गते उहाँको जन्म भएको थियो। र आज उहाँको जन्म उत्सवमा 2081 साल दोस्रो महिना 11 गतेको जुन उहाँको जन्मोत्सवमा हामी भेला भएका छौँ। र साँच्चै नै भन्नुपर्दाखेरि यो एउटा जन्मोत्सव भनेको चाहिँ अत्यन्तै एउटा खुसीको दिन, एउटा खुसीको दिन। आज तपाईँ र मैले संसारमा हेर्छौँ भने उहाँले वर्षैपिच्छे उहाँले चाहिँ नि जन्मोत्सव मनाउनुहुन्छ, जन्मोत्सव मनाउनुहुन्छ। तपाईँ र मैले पनि हामी ख्रीष्टमा जिएको कारणले गर्दाखेरि हामीलाई वर्षको पुसको जुन 10 गते, डिसेम्बर 25 तारिक ख्रीष्ट येशूको जसो जन्मोत्सव हामी मान्दै आएका छौँ। त्यसै कारण हामी अब संसारतिर फर्केर हेर्छौँ भने यहाँ चाहिँ उहाँले के गर्नुहुन्छ त? तर उहाँको तिथि मिति मिल्दैन। र आज यो नानीको जन्मोत्सव चाहिँ यहाँ 2075 साल दसौँ महिना 11 गते उहाँको जन्म भएको छ। आज उहाँको जुन जन्मोत्सव चाहिँ हामीले यहाँ हेर्दैछौँ भने 2081 साल दसौँ महिना 11 गते उहाँको जन्मोत्सव आज तपाईँ र मैले मनाइराखेका छौँ। उहाँले हामीलाई जुन उहाँको मामा जुन रबिनले हामीलाई स्पोन्सर गरेर यति मण्डली परिवारदेखि लिएर विभिन्न आफ्नो नातेदार, आफ्नो छोरछोरी, आफ्नो सारा दाजुभाइ भेला गरेर उहाँले यो उत्सव मनाइरहनु भएको छ। हामी अत्यन्तै हामी खुसी छौँ। आज विशेष गरी आज एउटा खानु र लाउनु मात्रै होइन, तर जब तपाईँ र मण्डली परिवारले आज यो ईश्वर नानीको निम्ति प्रार्थना गर्न, उहाँलाई आशिष मागिदिन, उहाँको निम्ति हामीले तपाईँ मण्डली परिवार भेला भएका छौँ। उहाँका आफ्नो आफन्त नातेदारी भेला भए उहाँको बुबा
कसको छोरी निनी? नमस्ते।
नमस्ते कान्छी, आइपुग्यो?
स्वयम्भूको मम्मी अत्यन्तै
हजुर, नमस्ते निनी।
आउनुभयो कि?
एउटा उहाँ चाहिँ राम्रो
म मात्रै आएको नि निनी।
अलिक यता आउनु।
उहाँले गरिरहनु भएको छ।
हुन्छ हुन्छ।
आज उसको मामाले यति
फेमा बाटो आउनुभयो कि?
यसरी उहाँले स्पोन्सर गरेर आफ्नो भान्जीको
यताबाटै आएको निनी, यो राख्नु न।
के पर्दैन के के यो त भारी।
निम्ति उहाँले यो काम गरिरहनु भएको छ, भान्जीको निम्ति काम गरिरहनु भएको छ।
के को बारे?
अनि तपाईँ र मैले हामीले हेर्छौँ भने हामी परमेश्वरको वचनले तपाईँ र मलाई के गर्छ त, के भन्छ त, होइन? यहाँ मत्तीको वचन, यहाँ मत्ती 6 अध्यायका
बाबालाई त आउनु भएन त, आउनु भएको छैन त।
म यताबाट आएको निनी, यताबाट आउनुहुन्छ
ए
यहाँ 33
होला।
ए
पदले तपाईँ र मलाई के भन्छ त? यहाँ सबैभन्दा परमेश्वरको वचनले यसरी भनेको छ, तर पहिले उहाँको खोज, उहाँको
कतिखेर आउनु भयो नानी?
अघि नै आएको छैन, ऊ यहाँ बसिरहेको देखेनौ?
राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तपाईँले मेरो निम्ति भोजन तयार गर्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ र मेरो कचौरा भरिएर पोखिन्छन्।
दादा नै हाँपीले प्रार्थना
निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछु र परमप्रभुले घरमा सदा सर्वदा सर्वदा बास गर्नुहुन्छ। जो कोही पनि हामी कुनै कुराको डराउने पक्ष हुनुहुँदैन। परमेश्वर हाम्रो असल गोठालो हुन्छ, तर जो कोही पनि गोठालो हुनुहुन्न। जो पनि परमेश्वरको अधीनतामा बस्ने, परमेश्वरको आज्ञाकारितामा बस्ने व्यक्तिहरूलाई परमेश्वरले कहिले पनि तपाईँ र मलाई त्याग्नुहुन्न, कहिले पनि हामीले छर्नुहुन्न। परमेश्वरको आत्माले तपाईँ र मलाई परमेश्वरले चलाउनुहुन्छ। तर परमेश्वरसँग जोडिनको लागि अत्यन्तै अत्यन्तै तपाईँ र म परमेश्वरको अधीनतामा बस्नुपर्छ। परमेश्वरको जुन उच्च अधिकृतहरू र उच्च अधिकारीहरू र अधिकृतहरू र गलीलका मुख्य मुख्य मानिसहरूलाई ठुलो भोज दिए। किनकि जब हेरोदियाको आफ्नै छोरी भित्र आएर नाची, तब उहाँले हेरोद र उहाँका अतिथिहरूलाई खुसी तुल्याइन्। अनि उपस्थित रहनको लागि यो ईश्वर नानीले तपाईँको महिमा र तपाईँको आदर गर्न सकोस्, हामी प्रार्थना गर्दछौँ। धन्यवाद, धन्यवाद महिमाका परमेश्वर पिता। उहाँको परिवार, उहाँको बोजू, यी सम्पूर्ण उहाँको बाबा सारा तपाईँ परमेश्वरको हातमा राख्छौँ। प्रभु परमेश्वर पिता, धन्यवाद छ। अनि यहाँ तपाईँको छोरीले जुन यहाँ क्यान्डल राखिदिनु भएको छ, यो क्यान्डल बाल्नको लागि, यो केक काट्नको लागि परमप्रभु परमेश्वर हामीलाई आज्ञा र अनुमति दिनुहोस्। पिता परमेश्वर बुबा, धन्यवाद छ तपाईँलाई। हामी यो सुरु गर्छौँ तपाईँ पिता परमेश्वरको नाउँमा अनि पवित्र परमेश्वरको नाउँमा अनि पुत्र परमेश्वरको नाउँमा यो क्यान्डल साथै यो सम्पूर्ण कार्य हामी गर्न चाहन्छौँ। धन्यवाद, धन्यवाद महिमाका परमेश्वर। यी सारा कुरा तपाईँ परमेश्वरको हातमा राख्छु येशू प्रभुको नाउँमा, आमेन। विशेष गरी यो क्यान्डल बाल्नको लागि हाम्रो ईश्वर नानी सक्नुहुन्छ कि हुन्न? सक्नुहुन्न भने एकजनाले सहयोग गरिदिनुहोस् उहाँको छेमारले। अनि त्यो बालिदिनको लागि हामी परमेश्वरसँग प्रार्थना गरेका छौँ, आज्ञा अनुमति मागेका छौँ। यो उहाँले बाल्दै हुनुहुन्छ र बाले पश्चातापमा फेरि यो केक काट्नको लागि पनि यहाँ उहाँको छेमारलाई नै म अनुरोध गर्नु पर्यो।
अब जे जे गर्नुपर्ने छ यो आफ्नो छेमाहरूले अनि उहाँको काकाहरूले गरिदिनुहुनेछ, मामाहरूले गरिदिनुहुनेछ। धन्यवाद। आज 6 वर्ष पुरा भएर अब सातौँ वर्षमा प्रवेश गर्दै हुनुहुन्छ। हामी त्यहाँ हेर्दैछौँ, 7 वर्ष भनेर 6 वर्ष पुरा गरेर सातौँ वर्षमा टेक्दै हुनुहुन्छ हाम्रो ईश्वर नानी। र यो त्रिएक परमेश्वरको नाउँमा उहाँले यो क्यान्डल बाल्दै हुनुहुन्छ। र यो क्यान्डल बाले छ भने तपाईँले यता उ गर्नु पनि सक्नुहुनेछ, कसैको छ भने। ए, उहाँ हाम्रो ईश्वरको बाबु परिवारहरू छ भने अगाडि। हेरिदिनुहोस् है, आउनुभएको रहेछ। हाम्रो सेवकाईतिर प्रवेश गरेर बसिरहनु भएको भए हुने थियो। हामी त कतिपय ल। यता अगाडि आइदिनुहोस् न। यता अगाडि आइदिनुहोस् है। जति तिलिखुवाबाट आउनुभएको छ, सबैजना यहाँ अगाडि आइदिनुको लागि म अनुरोध गर्नु पर्यो हजुरहरूलाई। ए, अब फुकिदिएर, ईश्वर नानीले फुकिदिएर त्यहाँ काट्नको लागि अलिकति यता अगाडि सारिदिनु न। हो, हो, अगाडि हो, हो, त्यसो गरेर राम्रो हुन्थ्यो नि अघि नै। हो। खोइ कसैकोमा मेमोरीमा छैन, मोबाइलमा छैन ह्याप्पी बर्थडे टु you भन्ने? खै हो। ए, ल, ल, रोमन, ल, ल।
म डाउनलोड गर्थेँ अघि।
मान्छेले भनेको भन्दा त्यो पो राम्रो लाग्छ त। अब त्यो बत्ती फुकेर काटिदिनु।
ल, उसको टोपी झऱ्यो।
हे!
उसको टोपी झरेको झरेको भएर। नानीको बाबा हो।
भेटघाट गर्न सक्नुहुनेछ।
10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1.
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
10, 9, 8.
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy
10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1.
आँखामै केक पसिसके जस्तो छ फेरि। ल, सबैजना।
हुन्छ, उहाँ आउँदै हुनुहुन्छ। हामी जति भित्र रहनेहरूले ताली बजाउनेछौँ, बाहिर रहनुहुनेले पनि हृदयबाट नै ताली बजाउनुहुनेछ भन्ने मलाई लागेको छ।
बाबा, नमस्ते। आइपुग्नुभयो? ए, म भित्र बसेको बसेको।
फेरि पनि अब हामी तपाईँको
म त अलिक अघि नै। हजुर, उताको त म
छोरी, हामी तपाईँको नातिनी, हामी तपाईँकै भदैनी जोस इसारा राईको जन्मोत्सव हामी तपाईँले खुसीको साथ मनाइरहेका छौँ र मनाउँदैछौँ। त्यसो भइरहँदाखेरि पक्कै पनि परमेश्वरको छोरी सधैँ नै यहीँ बालकदेखि बसेर अहिलेको अवस्थासम्म पनि उहाँ यहीँ सेवकाई गरिरहनु भएकोले गर्दाखेरि उहाँको जन्मोत्सवको कार्यक्रम चाहिँ यहीँ मनाउने निर्णय निधो भएको हुँदाखेरि हामी तपाईँ सबै एकसाथ भेला भएर उहाँको जन्मोत्सव मनाइरहेका छौँ। भने यसमा परमेश्वरको वचन अनि परमेश्वरमा जिउनको निम्ति अनि परमेश्वरसँग आशिष माग्नको निम्ति र परमेश्वरको वचनको आधारमा हिँड्नको निम्ति चाहिँ यसै मण्डलीका हाम्रा आदरणीय बाबा कर्णबहादुर राई उहाँ परमेश्वरको वचन पस्काएर गइसक्नु भएको छ। त्यस पश्चात उहाँका बजू मनकुमारी राई, गौप्रसाद राईको श्रीमती मनकुमारी राईले उहाँले भेट्ने बाचा गर्नुभएकोले गर्दाखेरि म यसै मण्डलीका हाम्रा आदरणीय बाबा कर्णबहादुर राई अगाडि उभिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै हाम्रा मनकुमारी छेमा कहाँ हुनुहुन्छ, रबिकाको आमा, अगाडि आएर हाम्रो आदरणीय पास्टर कर्ण दाईलाई भेट दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यही हामी तपाईँ सबैले उहाँहरूलाई तालीले स्वागत गर्नेछौँ, किनकि तपाईँ हामीलाई परमेश्वरले यस्तो बनाउनु भयो। बेसरी ताली बजायो हामी। अघि पनि मैले तपाईँ हामीलाई मैले भनेको थिएँ। हुन्छ, अब यो कार्यक्रम यहीँ सकिएकोले गर्दाखेरि म फेरि अर्को कार्यक्रम जोड्न गइरहेको छु। हुन्छ, परमेश्वरको छोराछोरीहरू, हामी तपाईँ यो मण्डलीमा सेवकाई गरिरहँदाखेरि पनि हामी तपाईँलाई परमेश्वरको भजन अनि परमेश्वरसँग भेटघाट गराउनको निम्ति हामी तपाईँलाई एउटा आवश्यकता पर्छ, त्यो क्वायर सङ्गीत झुन्ड। जो जस हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, उहाँहरू चाहिँ यहाँ आएर लाइनबद्ध तरिकाले उभिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूलाई भेट्नको निम्ति चाहिँ हाम्रा सबिना बहिनी र पूर्णकला बहिनी चाहिँ रेडी भइदिनको लागि पनि म यहीँबाट यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। म हाम्रा आजको कार्यक्रमदेखि लिएर सधैँको लागि कार्यक्रमको लागि आफ्नो भूमिका र कर्तव्यलाई प्रस्तुत गरेर निभाइरहनुहुने को लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। युरन राई। युरन राई कहाँ हुनुहुन्छ? हुन्छ, मैले यहाँसँग र परमेश्वरसँग राखेको बाचा पुरा गरिसकेको छु। मेरो यही भनाइ र बोलाइमा र केही कुराहरूमा तलमाथि भए खण्डमा सबैभन्दा पहिलो परमेश्वरसँग क्षमा माग्न चाहन्छु र बाँकी समय चाहिँ म मेरो आदरणीय मामा सञ्चालकज्यूलाई हस्तान्तरण गर्दै फेरि पनि आएर तपाईँले भेट्न सक्नुहुनेछ। र धन्यवाद महिमाका परमेश्वर पिता, जसरी तपाईँ परमेश्वरले हामीलाई यो घडीसम्म परमेश्वरले सहायता गर्नुभयो। यो ईश्वर नानीको जन्मोत्सवमा हामी जम्मा भइकन तपाईँको आदर अनि सम्मान प्रभु तपाईँलाई हामी धन्यवाद चढाएका छौँ।
चिन्नु भएन?
धन्यवाद महिमाका परमेश्वर, हामीलाई यो घडीसम्म तपाईँले सहायता गर्नुभयो, अनुग्रह गर्नुभयो। हामी आशिष यो अन्तिम घडीमा हामी आएका छौँ।
ल है झोला।
यो आजको यो जुन सेवकाई विसर्जन गर्न तयार भएका छौँ।
दाजु नमस्ते। ल है
पवित्र परमेश्वर बुबा, धन्यवाद छ, धन्यवाद महिमाका परमेश्वर। तपाईँको जीवित वचन तपाईँ परमेश्वर स्वयं आफै बोलिदिनु भयो, यसको लागि तपाईँलाई धन्यवाद छ। पिता परमेश्वर बुबा, म प्रार्थना बिन्ती गर्छु, जसरी आज यो ईश्वर नानीले प्रभु 6 वर्ष पुरा गरेर 7औँ वर्षको पाइला टेक्दै हुनुहुन्छ, जसरीकन यो विगत दिनमा सङ्घर्ष गरेर प्रभु जिउनको लागि तपाईँ परमेश्वरले यो नानीलाई तपाईँले सहायता गर्नुभयो। धन्यवाद महिमाका परमेश्वर। यो 7औँ वर्ष पहिलो टेक्दै रहँदाखेरि प्रभु यो वर्षभरि तपाईँ परमेश्वरले आफ्नो छोरीलाई जसरी विगत दिनमा सङ्घर्ष गरेर यसरी आउनको लागि तपाईँ परमेश्वरले स्वयं तपाईँ परमेश्वर रहिदिनु भयो, तपाईँ असल गोठालो बनिदिनु भयो।
मामाहरू यता चाहिँ सबैजना मेरो दाजुभाइहरू, छोरा हो यो चाहिँ।
धन्यवाद महिमाका परमेश्वर। यो छोरीलाई अझै पनि तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, अझै पनि तपाईँ परमेश्वरले सहारा दिनुहोस्। प्रभु धन्यवाद छ, तपाईँ परमेश्वरले आशीर्वाद दिनुहोस्। जति उहाँको आमा अनि बुवा साथै उहाँको मामा माउली आफ्नो सारा दाजुभाइहरूलाई परमेश्वर तपाईँले आशीर्वाद दिनुहोस्। यसरीकन सदैव यो आफ्नो छोरीले तपाईँ परमेश्वरसँग जिउने तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। आफ्नो आफ्नो जिम्मेवारी पुरा गरेर जिउनको लागि तपाईँ परमेश्वरले आफ्नो छोरी साथै उहाँको परिवारलाई तपाईँले सहायता गर्नुहोस्। धन्यवाद महिमाका परमेश्वर। प्रशस्त गरिकन यो आफ्नो ईश्वर नानी प्रभु शैक्षिकमा अनि सामाजिक सारा कुरामा तपाईँ परमेश्वरले डोर्याउनुहोस् र तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। हरेक परिस्थिति, हरेक कठिनाई, हरेक जोखिममा प्रभु।
ल अब चाहिँ छोरीको बर्थडे पनि सकियो। ल यता हाम्रो बाउहरू खाना खाइसकिसक्नु भएछ। म अहिले भित्रबाट निस्केको, सबैजना खाना खाँदै हुनुहुन्छ, काकाहरू।
बोल नि तातो पको दिन्छ साथी
हुन्छ मलाई पनि दिइहाल्नु न त, थोरै मात्र दिनु हौ। सिस्टम त यहाँ त अर्कै रहेछ हौ।
कति खाने राजा कति
मलाई थोरै दिनु न। हजुर चम्ची पनि यहीँ रहेछ है।
चम्ची आइथ्यो अनि ल थाप्दै लानु अनि दिउ पनि लानु है।
हुन्छ भाउजू, हस् दाजु थोरै दिनु ल, मलाई त बोसो होइन दाजु।
यहाँ दिउ पनि सबै
आमा म यहाँ त बोसोहरू त आएन, आएछ दाजु। हड्डी हड्डी दिनु न।
दाजु नै भन्नुपर्छ नि अब के हो साइनो गरिरहनु।
हजुर दाजुलाई चिनिहाल्छु नि म, उहाँ दाजु। थोरै मात्र हालिदिनु। ओहो हुन्छ हुन्छ, थोरै मैज्यू हुन्छ। ल बोजूहरू सकिसक्नुभयो खाना खाएर? ए खानु है, म चाहिँ यतै बस्नु पर्यो। मुमा नमस्ते। खाना खानु हुँदैछ सबैजना। मेरो नि खाना आइसक्यो, अब म खानु पर्यो। हुन्छ बाबा यहीँ। ल मैले पनि खाना खाइसकेँ अब। नाना नमस्ते नाना, कति बेला आउनुभयो?
ठुली खाना अहिले भर्खर कसो छ थानी
ए भर्खर आउनु। ल हामी त बोजू खाँदै थुपार्दै है, बोजूलाई दुःख।
बोजूहरूको पालो छ नि त हाम्रो।
अन्त पानी पो नाना एउटा ग्लास चलाउनु पर्यो।
सबैजना डन डन हुनुहुन्छ मेरो दाजुभाइहरू। झोला यहाँ हेर्नुपर्छ, के छ झोलामा चाहिँ? राम झोला त।
हामी पञ्चान पुग्नु पर्ने थियो, पञ्चान पुग्यौँ माइला घरमा।
ए बाबा, मामा नमस्ते। अघि नै नमस्ते भनेको सुन्नु भएन। यहाँ गफ फाल्टै जाँदैछ।
यत्रो राखा घरको एउटा मधेसी थियो क्या, होचो अनि नुन त्यति बेला 8 आना किलो थियो। अनि त्यहाँबाट लु 8 आना किलो छ, हामी भर्खरै राख्छौँ, जाँदाखेरि हामी यहीँबाट एक एक बोरा नुन लिएर जाने भन्यौँ। अनि त्यहाँबाट 3-4 दिन बसेर आउँदा त रुपियाँ किलो पुगिगएछ। अब रुपियाँ केजी छ भन्छ।
फुपा नमस्ते। नमस्ते सबैजनालाई, नमस्ते। सबैजना यता बसेर खाँदै हुनुहुन्छ खै। यता फेरि रहेछ त कान्छाहरू चाहिँ।
नाना, हामी त खानु थाल्यौँ।
खाऊ खाऊ कान्छा, म त खाइसकेँ।
मासु भात नानाको सब्सक्राइबरले पनि टन्नै दिनु। हामी मासु भात खाँदैछौँ।
कुकुर त। दिमा यहाँ डिउ पिउनु हुँदैछ। भाउजू चिसो पिउनु है भाउजू। ठिकै छ त भाउजू, पिउनु पर्छ नि हौ। निम्तालहरू सबैजना आइसक्नु भएको होला नि भाउजू दिमा अब? ए, घाम चाहिँ लागेन कि आज है? अनि त दिमा। निनी, म चाहिँ जानु पर्यो है। चिसो तातो सबै भइसक्यो निनी, खाना भइसकेको निनी। हुन्छ लु काइली, म गएको होइन, पुगिहाल्छु काइली, नजिकै त छ। होइन, जान्छु निनी, हतार छ घरमा।
बस्यौँ न, फोटो खिचेको छैन, के भन्नुहुन्छ हो?
फोटो अब बिजी छौ त शैली अब।
ढुक्कै
अब भोलि पर्सि फेरि भेटौँ न।
हामी त्यस्तो मात्रै भेट्ने हो।
अन्त अनि त कान्छी।
एक्लो हुनुभएछ नि त।
जान्छु कान्छी, लु सबैजना। शैली, खाना सबै भइसकेको छ।
चिसो चिसो चाहिँ।
चिसो पनि नखाने हौ। उयो शैली त बिजी छ, अब भन्दिनँ पनि है। खाइसकेको मैले। सोध न लु सबैजनालाई मैले खाएको।
आउनु न त, चिसो त खाएर जानु।
चिसो पनि नखाऊ हौ जाडोमा।
होइन, थोरै।
चिसो त खानै पर्ने त ल। हस्। अछु, पहिला पहिला चक्लेट।
मम्मी कहाँ छ, मम्मी सक्यो भने मामाहरू चाहिँ
दाजु त खाना खानुभएको छैन होला? खानुभयो दाजु? ल नाना छमाहरू कतिखेर फर्किनुहुन्छ?
कान्छी, सन्चै छौ नि त्यतिको?
हजुर।
सन्चै छौ?
ए, सन्चै छु म नाना। अलिअलि बिरामी त भइन्छ नि बेला मौकामा।
अलिअलि त भइहाल्छ नि।
ल है त नाना, छमा एकछिन जाने त, म चाहिँ जानु पर्यो। यता हुँदोबाट जान्छु छमा, सुम्देबाट। म मात्रै आएको नि नाना। हजुर। लु बस्दै गर्नु है त छमा सबैजना। ल निनी, कति बेला फर्किनुहुन्छ?
अब एकछिन एकछिन।
ल बिस्तारै फर्किनु है। हजुर। मुमा, यहाँ बेला धती नि। हजुर। यतैबाट जान्छ बाबु, यताबाटै जान्छु म।
तलबाट कि?
हजुर। कति बेला फर्किनुहुने बाबु?
फर्किनुपर्छ त।
ल, म चाहिँ जानु पर्यो।
बाटो यताबाट सिधा होला।
उताबाट पुछारघरबाट सजिलो हुन्छ। हजुर मुमा। ल, एकछिन जानु है बाबुहरू सबैजना। ल, खाना खाँदै हुनुहुन्छ भाउजू, म चाहिँ जानु पर्यो।
कान्छी, झरौँ तलतिर।
होइन भाउजू। हजुर। ए, बिस्तारै खाएर झर्नु न भाउजू।
को को आउनुभयो?
म मात्रै आएको छु भाउजू।
कान्छी?
ए मामा।
खाना खाएको छैन?
खाना खाइसकेको मामा, अब हिँड्नु पो लागेको। खाएको नि मामा। हजुर।
खाएर जानुपर्छ है।
खाएको मामा, लु बस्नु है मामा। माइजू कति बेला झर्नुहुने? हजुर, चिसो अहिले घाँटीमा आउने गरी खाएको मामा। हजुर, ल बस्नु।
पारी नै बस्ने होला नि त।
होइन, उतैबाट आएको, म उतै जान्छु भाउजू।
ए, तलतिर पनि झर्दा हुन्थ्यो भएकै।
होइन, भोलि पर्सि भेट भइहाल्छ नि भाउजू। लु बिस्तारै खानु अनि झर्नु है त।
ए, हुन्छ त कान्छी।
ल सबैजना, अब म चाहिँ हिँडेको। ल साथीहरू, म चाहिँ यहाँ बाटैबाट जाँदै थिएँ, यहाँ मामाले बोलाउनु भयो अनि छिर्दैछु। मेरो माउली गाउँ पनि हो नि त है त। मामा, हजुर। होइन, कति छिटो पाउनुभयो मामा, तपाईँ त पर हुनुहुन्थ्यो त। नानी, म त उतै पो हुनुहुन्छ होला भनेर त। हुन्छ, माइजू चाहिँ घरमै हुनुहुन्छ मामा? हुन्छ मामा, एकछिन पुगिआउँछु नि, माइजूलाई पनि भेटिराख्नु पर्यो, पसिहालेँ। कता हो मामा बाटो यता? ए हुन्छ। बस्नु एक्लो नि मामा तपाईँहरू पनि? कहाँ छ बस्नु मामा? ए। हजुर मामा। माइजू नमस्ते। ल, के कसो गर्दै हुनुहुन्छ? बिरामी नै हुनुहुन्छ नि माइजू तपाईँ? यहाँ निम्तोमा आएको थिएँ माइजू, अनि मामालाई त माथि भेट्यो, कति छिटो पाइहाल्नु भएछ, उभै हुनुहुन्छ होला भनेको त।
ए, हो त नि, निम्तोमा आएको भन्नु पनि म।
अँ नि माइजू।
बेसी भएको त।
अलिअलि पनि ठिक हुनुभएको छैन क्या माइजू?
पहिलाभन्दा दुखाइ त निकै नै कम भएको छ नानी।
ए माइजू।
तर छिट्टो छाँटो र जरक रोजहरू गर्नु चाहिँ हुँदैन।
हुँदैन नि त माइजू।
यसै यतिकै बिस्तारी।
तै यतिको भए पनि बाहिरभित्र त गर्नु हुँदो रहेछ नि त माइजू।
बाहिर बाहिर चाहिँ गर्छु।
ए हुन्छ मामा, पसिहाल्नु पर्यो।
आउनु है।
ए माइजू, हुन्छ माइजू। ल, पसिहालेँ मलाई।
बस्नु।
माइजू पनि बिरामी हुनुभएको धेरै नै भइसक्यो।
धेरै भयो कान्छी, म त घर फर्किएको फर्किएकै गर्छु।
अनि माइजू अब।
पहिलाभन्दा त कम्ता यो बनेको जस्तो लाग्छ मेरो ढाड, तर अलिकति धेरै बेर हिँड्यो कि फेरि दुखिहाल्छ।
दुखिहाल्छ नि माइजू, अनि त। अनि त्यत्रो लड्नु भएको।
हो, त्यसो हुन्छ। जुरुक्क भुइँमा, ए, थुचुक्क भुइँमा बस्नु, यसो जुरुक्क उठ्नु हुँदैन।
अनि माइजू।
खालि हो, यसैमा बसेर बिस्तारै घस्रेर।
ए।
मिलेर बस्छु, धेरै बेर बस्छु, अनि दुखेपछि फेरि अलिक सुत्नुपर्छ।
अनि माइजू।
फेरि सुत्दा पनि दुखेपछि फेरि उठ्नुपर्छ, त्यसो पो गरिरहन्छु।
त्यही त माइजू, अन्त तै यतिको त गर्नु हुँदो रहेछ भित्र बाहिर त।
नानी। भित्र बाहिर गर्दै धेरै खुसी नि।
ल, हाम्रो मामाले त मलाई आउने बित्तिकै, हस् मामा।
यो अघि खोलेको छु।
तपाईँ पनि पिउनु न मामा, माइजू त पिउनुहुन्छ कि पिउनु?
म पिउँदिनँ नानी।
ए।
यो खाजा चाहिँ को त यी?
खाजा खाना खाइवरी आएको माइजू, म त खाजा पर्दैन है।
ए, सुन्तला छ, म एकछिन।
भयो भयो, पर्दैन मामा, के पुन्ना ल्याउनु न। ल माइजू, खाएर यहीँ छोडेँ म।
त्यहीँ होस् है, त्यहीँ होस्।
ओ भाइ, भयो, पर्दैन हौ माइजू, तपाईँ खानु न।
बाटोमा खाँदै खाँदै लानु नि।
ल भाइ, चिसो खाएको खाएकै हो। घाम पनि घरिघरि आउँछ।
उकालो पनि अस्ति नै नानाहरूले ल्याइदिएको।
राम राम माइजू, नसकेको बेलामा त तपाईँ।
खाँदै लानु है, के खाने त खोइ।
ए माइजू, झोलामै।
ल, दुई चार
खाँदै खाँदै नै।
ओ, यो फुच्चे पनि नि। सुन्तला नानाहरूले लिएको, अब सक्यो पनि। के के छ त्यहाँ? लिची जुसहरू।
लिची जुसहरू छोड्छ। ल माइजू, तपाईँ पनि नसकेकोमा नि दुःख।
नानी, होइन, यति त गर्छु पनि।
ए माइजू।
बस्छु।
अनि।
गर्छु, बाहिर निस्किन्छु, भित्र पस्छु।
अँ नि माइजू। ल माइजू, बस्दै गर्नु है त अब।
हस् नानी।
फेरि फेरि भेटौँला न।
ल ल, यतातिर आउँदा त पस है।
हुन्छ माइजू। भाइ झर्ने हो कि फुच्चे भाइ? ल।
झर्दैछ त्यो पनि।
ल त माइजू, घाम ताप्नु, यता बाहिरतिर घाम रहेछ।
नानी, ल।
ल, परेवा पनि रहेछ त कान्छा, कतिवटा छ हो? परेवाको घर चाहिँ कति राम्रो बनाउनु भएछ मामाले। ल मामा, घरै लौरी। माइजू त आउनु भएको छैन होला? ए ल, पसिहालेँ मामा म त। ए हुन्छ मामा, हुन्छ। मामा, चिसो थोरै मात्रै सारिदिनु है।
तपाईँले चाहिँ किन फोटो गर्नुहुन्छ?
चिसो खाएको खाएकै मामा, पराल पनि टन्नै यता माथि मामाको पनि। वस्तु कति धेरै नै छ क्या मामा, यहाँ पल्लोको मात्रै कि अरूतिर पनि छ?
त्यति नै हो भने चाहिँ। दुई ठाउँ होइन त्यो, एक अस्ति बेची पठाएँ।
ए।
दुई तिनवटा बाख्रा दिएको होला।
बाख्रा लन्ठै पो हुन्छ त मामा, चम्के चम्के भएपछि त।
लन्ठामा छिटो रहेछ हौ भान्जी।
हजुर।
चिट कसले रहेछ त बाँदर।
राम राम मामा, घरै लौरी, म त चिसो पिउँदा पिउँदा। हस् मामा।
यस्तै खाने है भान्जी।
हुन्छ मामा।
रक्सी खानुहुन्न नि।
हुन्छ मामा, चिसो पनि धेरै भइसक्यो। मामा, यो राख्नु न एक।
पर्दैन ल भान्जी।
लौ लिनु न।
त्यो नगर्नु त्यस्तो।
नानीहरूलाई मामा।
नगर्नु न यस्तो।
केही कुदेर आएको म बाउलाई जस्तो।
होइन, ठिक छ त। के चाहिँ यस्तो?
ल, चिसो दिइहाल्नु भयो पिउनु।
पैसा खर्च गर्नुहुन्छ कि भान्जी?
ए, के को मामा, खाएर थुपार राख्नु पर्यो।
ए भान्जी, होस् न। खानु त बिचमा दुखाइ।
ल। के को मामा चाहिँ यत्रो खायौँ। ल भाइ, बस ल। ल मामा, बस्नु है। आएँ, दुःख दिइहालेँ। होइन, के को भोल्छ, पुगिहाल्छु मामा। ल है, बस्दै गर्नु है मामा, यतै बाटो छ है मामा, यतै हुँदै जानु पर्यो। हुन्छ मामा। ल साथीहरू, म चाहिँ अब छोरीको बर्थडे सर्डे सबै सकेर यता मामा घरतिर पनि पसेँ, अनि एकछिन गफसफ गरेर फर्किँदैछु। अनि आजको भिडियो चाहिँ यति नै साथीहरू, बाई बाई।